एक साताभन्दा अघिदेखि हराइरहेका सिक्किमका नेपाली भाषी नेता रामचन्द्र पौडेलको शव भेटिएको छ। गएको मङ्गलबार पश्चिम बङ्गालको सिलिगुडी स्थित फुलबारीको टिस्टा नहरमा तैरिएको अवस्थामा पौडेलको शव फेला परेको हो। पहिरनबाट उनको शव पहिचान भएको जनाइएको छ। सुरक्षा निकायले उनको शव टिस्टा नदीको माथिल्लो भागबाट बगेर आएको हुन सक्ने अनुमान गरेका छन्। मृत्युको वास्तविक कारण भने खुल्न सकेको छैन। 80 वर्षीय पौडेल यही जुलाई 7 देखि हराइरहेका थिए। प्रजातन्त्रवादी नेता पौडेल सिक्किमका पूर्व मन्त्री पनि हुन्। छोटकरीमा आरसी पौडेलको नामले चिनिने उनी सिक्किमको पाक्योङ जिल्लाको चोटा सिंगतम भन्ने ठाउँमा जुलाई 7 को बिहान 9 बजे आफन्तसँग भेटघाट गर्ने भन्दै निस्किएका थिए। उनले दिउँसो फर्कने बताएका थिए, तर त्यसपछि फर्किएनन्। चम्किलो निलो कुर्ता र पाइजामासँगै उनले नेपाली ढाका टोपी पनि लगाएका थिए। हातमा रातो छाता बोकेका र कालो वाकिङ स्टिक लिएर उनी घरबाट हिँडेका थिए। उनको खोजीका निम्ति सिक्किम प्रहरीले विशेष अनुसन्धान टोली SIT बनाएको थियो। उनका बारेमा जानकारी गराउनेलाई नगद पुरस्कार दिने घोषणा समेत गरिएको थियो। पाक्योङको एउटा प्रहरी टोली सिलिगुडीतर्फ समेत प्रस्थान गरेको थियो। उनको मोबाइल फोन सिक्किम र पश्चिम बङ्गालको सीमा क्षेत्र राङपो भन्ने स्थानमा बन्द भएको थियो। उनी सन् 1973 को सिक्किमको प्रजातान्त्रिक आन्दोलनमा सक्रिय रूपमा सहभागी भएका थिए। त्यसक्रममा उनी 7 दिनसम्म गान्तोकमा अनसन बसेका थिए। टेलिग्राफ इन्डियामा जनाइए अनुसार उनको अनसनले मानिसहरूलाई आन्दोलनमा लाग्न उत्प्रेरित गरेको सिक्किमका अर्का पूर्व मन्त्री एवं आरसीका भाइ सोमनाथ पौडेलले बताएका छन्। त्यतिबेला सिक्किममा चोग्याल पाल्देन थोन्डुप नामग्येलको शासन थियो। उनीहरूले आधारभूत अधिकार सहितको लिखित संविधानको माग गरेका थिए। सन् 1975 देखि 77 सम्म पौडेल त्यहाँको संसदको उपसभामुख पनि बनेका थिए। पछि सांसद भएका हुन्।